संसद घेराउ, मुख्यमन्त्री कार्यालय घेराउ सँगसँगै मुख्यमन्त्रीज्यूलाई ध्यानाकर्षण पत्र, स्मरण पत्र, सभामुखज्यूलाई पनि हामीले भेटघाट गरेर आफ्नो कुराहरू राखिसकेका छौँ। त यहाँ सभामुखज्यूसँग अलि कुरा भयो, हिजो पनि उहाँले पनि कोट्याउनु भयो। यो छैटौँ पटक विराटनगर 1 नम्बर प्रदेशको राजधानीमै पनि हामी छैटौँ पटक विशाल हाम्रो चाहिँ उपस्थिति सहित यो ध्यानाकर्षण दबाव कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ र मैले हिजै पनि उद्घोष गरिसकेको छु, यो अब छैटौँदेखि सातौँ पटक हुनेवाला छैन। यो सातौँ पटक पनि नहोस्, आगामी यो प्रदेशको नामाकरणको निम्ति फेरि फेरि यो लडाईँको मोर्चामा हामी आउनु नपरोस्। यो अन्तिम लडाईँ हुनेछ जसले किराँत प्रदेश स्थापित गरेरै छाड्नेछ। यो उद्घोषका साथ हामी यो विराटनगरको प्राङ्गणमा, यो सडकमा हामी उपस्थित भइरहेका छौँ। हामीले योभन्दा पहिला धेरैपल्ट धेरै खालका चरणहरूमा लाखौं हस्ताक्षरको बुझाइएन कि दर्जनौं अरू जातीय समुदाय सङ्घ संस्थाहरूको हस्ताक्षर सहित उहाँहरूको समउपस्थिति सहित हामी किराँत प्रदेशको नामाकरणको लागि ध्यानाकर्षणको गराइएन कि पटक पटक मोटरसाइकल र्याली सहित यहाँ चाहिँ हामीले फेरि पुनर्स्मरणको गराइएन कि अरू प्राज्ञिक तहको यही हलमा तपाईँको मिनी संसद चलाइएन कि राजनीतिक तहमा तपाईँको प्रदेशका माननीय मुख्यमन्त्री सभामुख समेत प्रत्येक संसदीय दलका पार्टीका नेताहरूसँग, प्रत्येक सांसदहरूसँग हामी बसेनौँ कि के गरिएन। अरू अरू जातीय सङ्घ संस्था, नागरिक समाज, अरू खस आर्य क्षेत्री ब्राह्मणदेखि लिएर तपाईँको दलित, मधेसी, मुस्लिम समुदायसँग बसिएन कि अरू आदिवासी जनजाति सङ्घ संस्थासँग यो बहस गराइएन कि कहाँ बिग्रेको छ, के कुरामा हामी चुकिरहेछौँ? सबै गर्नुपर्ने उहाँ मुख्यमन्त्रीले भने जस्तो सिमे घुमे सारा सारा हामीले चाहिँ आफ्नो कर्मकाण्ड पुरा गरिसकेका छौँ। तर नाम फेरि हुँदैन। नाम कहाँ भएन भन्दाखेरि मलाई पनि यस्तो लाग्दैछ, यहाँ सभामुखज्यू हुनुहुन्छ, हामीले प्रस्तुत गर्दाखेरि हामी चाहिँ एकदम सभ्य, शान्त र अनुशासित हाम्रो आन्दोलन हुँदैछ भनिरहेका थियौँ। उहाँले प्रशंसा गर्नु, तपाईँहरूको आन्दोलन साह्रै सभ्य, सुसंस्कृत, अनुशासित छ। तर अब त्यसले नहुने रहेछ कि सभामुखज्यू, यतातिर पो हाम्रो अब दिमाग चाहिँ यतातिर लाग्यो, अब हाम्रो आन्दोलन शान्त, सभ्य, सुसंस्कृत, यो आन्दोलनले काम नलाग्ने रहेछ। त्यो आन्दोलनको बुझाइको गहिराई, त्यसको जुन एउटा चाहिँ उचाइ छ नि, यहाँको चाहिँ राजनीतिक नेताहरूले अथवा केन्द्रको राजनीतिक नेताहरूले यो बुझिदिनु भएन। त्यसले गर्दा म अहिले मलाई लागिरहेको छ अब त्यस्तो शान्त सभ्य आन्दोलन अब जरुरी रहेनछ। अब साँच्चै निर्णायक र धमकापूर्वक कुन हदसम्म जानुपर्छ, सारा गोली खाने गरी अब हामी लड्नुपर्ने रहेछ भन्ने हाम्रो बुझाइ जाँदैछ र त्योतर्फ हामी केन्द्रित भइरहेछौँ। अब त्यसका लागि किराँत र यार्खा मात्रै बोलेर, किराँत र यार्खाले मात्रै धरना दिएर पनि हुँदैन। त्यसको लागि हामीले सबैसँग सहकार्य गरेर अगाडि बढ्ने हामीले उद्घोष गरिसकेका छौँ। 5 गते यहाँ लिम्बुवान जन्ने विभिन्न राजनीतिक दलको मोर्चा सङ्गठनहरू धरनामा आउँदै हुनुहुन्छ। भोलिदेखि नै हामी जिल्ला जिल्लामा हाम्रो योजना हुँदैछ। अब हरेक जिल्ला जिल्ला ठप्प गर्ने गरी हाम्रो पनि साथीहरू चाहिँ तयारीका साथ अगाडि बढ्दै हुनुहुन्छ। मान्य सभामुखज्यूले यहाँ 6 गते सर्वदलीय बैठक राख्नु भएको छ। त्यो बैठकमा दलका नेताहरूको चेतनाले अथवा हाम्रो आन्दोलनको कुरालाई बुझेर आउनुहोस् र प्रस्तुत हुनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अहिलेसम्म हामी अनुरोधकै भाषामा बोलिरहेछौँ। सकभर अब 8 गते यहाँ चाहिँ संसद बोलाउने तयारी भइरहेछ। 8 गते त्यो संसदमा पहिलो रूपमा टेबल हुँदाखेरि अब किराँत प्रदेश नामाकरण अनिवार्य शर्त हो भन्ने मानसिकता सहित दलका नेताहरू प्रदेश सभाभित्र छिरुन्, त्यहाँसम्म हामी अनुरोधकै भाषामा बोलिरहेछौँ। त्यसपछि पनि हाम्रो कुराहरूलाई कुनै सुनवाई भएन। हाम्रो आन्दोलनको बारेमा नजरअन्दाज भयो भने त्यसपछि के गर्नुपर्छ त्यही दिन थाहा हुन्छ। त्यही दिनदेखि देखा पर्छ कि साँच्चै यो हेपा प्रवृत्तिको परिणाम के हुन्छ। हामी लेखेरै दिन्छौँ कि अब चुनाव पनि नजिक आउँदैछ, हामीले सार्वजनिक रूपमा घोषणा गरिरहेछौँ अब किराँत प्रदेशको विपक्षमा उभिने राजनीतिक दलहरू त्यसका नेताहरूको विरुद्धमा हामी भण्डाफोर मात्रै गर्दैनौँ, सत्यानाश हुने गरी हामी जनताको घर घरमा हामी चाहिँ त्यो अभियान लिएर जाँदैछौँ। यो चान्चुने कुरा छैन। आज मुख्यमन्त्रीले जुन चट्टानी अडानका साथ यो विषयलाई अगाडि बढाइराख्नु भएको छ, उहाँलाई अगाडि यसरी नै बढिराख्नको निम्ति हामी जहिले पनि अनुरोध गर्छौँ र उहाँको अघि पछि सारा हजारौं लाखौं किराँतीहरू अथवा यो किराँत प्रदेश चाहनेहरू हुनुहुन्छ।
त्यस्तै विभिन्न राजनीतिक दलहरू हुनुहुन्छ जसले किराँत प्रदेशको एजेन्डालाई एउटा निर्णायक मोडमा लानको निम्ति उहाँहरू लागिराख्नु भएको छ। त्यो दलहरूको नेता कार्यकर्ता अझै विराटनगरमा झरेर यो निर्णायक ढङ्गले यो आन्दोलनमा अगाडि बढाउँ, उहाँहरूकै भोट हो। मैले भनिसकेको छु सार्वजनिक रूपमा, यति बेला जसले जुन जुन पार्टीले यो आन्दोलनमा लगानी गर्छ अथवा रोपाई गर्छ नि, मङ्सिरमा दाइँ गर्ने उहाँहरूकै हो, उहाँहरूले नै बाली उठाउने हो। त्यो बाली उहाँहरूकै जिम्मामा, त्यो धोक्रो पनि उहाँहरूलाई नै हामी सुम्पिन तयार छौँ। त्यसो भएको हिसाबले लगानी गरौँ। जसले त्यो कुरामा त्यो धोक्रो खोज्ने काम गर्छ, यति बेला त्यो रोपाईमा तपाईँको चाहिँ विषादी अथवा तपाईँको चाहिँ त्यसमा डढेलो लगाउन खोज्छ नि, उसका भविष्य, ती पार्टीहरूको भविष्य पनि डढेलो लाग्नेछ। हामी यही दृढ सङ्कल्पका साथ यो आन्दोलनमा उद्घोष गरेर आइसकेका छौँ। आज किराँत र यार्खा यति मात्रै हो कि भन्ने कसैले लागेको छ भने त्योभन्दा ठुलो भ्रम केही हुनेवाला छैन। भोलि सबै सबै किराँत प्रदेश चाहने वा पहिचान चाहने यो प्रदेशवासी जनताहरूको साझा आन्दोलन बन्नेछ। म यो उद्घोष गर्न चाहन्छु। त्यही भएर हामीलाई यति पीडा भइसक्यो, माननीय मुख्यमन्त्रीज्यूले भन्नुभयो, उहाँहरू सँगसँगै हामी पनि त्यो गणतन्त्रको आन्दोलनमा थियौँ। टाउको फुटाएर दिनका दिन पुलिसका लाठी बुट खाएर लडेको हामी पनि सिपाहीहरू हौँ। हामीले त्यो गणतन्त्रको नारा लगाइराख्दाखेरि अघि उहाँले भनिसक्नुभयो, 46 सालको बहुदलीय व्यवस्थाले मात्रै अब क्रान्ति सम्भव भएन। अब जनताको साँचो परिवर्तन चाहने हो भने यहाँका सामाजिक न्याय र समानताको आन्दोलन उठ्नुपर्छ। यहाँका आदिवासी जनजातिहरूको हक अधिकार, मधेसी मुस्लिम सबैको हक अधिकार सुनिश्चित हुनुपर्छ। वा राज्यको विविधता जे हो, यो नेपाल राष्ट्र भन्ने राष्ट्रको विविधता जे हो, ती सबै विविधताहरूको प्रति त्यो चाहिँ ऐना हुने गरी यो देश बन्नुपर्छ। त्यो आन्दोलनमा हामी होमिएका थियौँ। त्यो राजतन्त्रले अब सम्भव छैन, नेपालमा गणतन्त्र आउनुपर्छ, सङ्घीय गणतन्त्र नेपाल हुनुपर्छ, धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ र त्यो सँगसँगै सबै यहाँका समावेशी, यहाँका जात जाति वा हिजोको ऐतिहासिक सम्प्रदाय, ऐतिहासिक हिजोको चाहिँ समुदायहरूको इतिहास सभ्यताको आधारमा, संस्कृतिको आधारमा उहाँहरूलाई पहिचान दिनुपर्छ भन्ने लडाइँमा हामी उठेको थियौँ। हो, गणतन्त्रको आन्दोलन सफल भयो, राजतन्त्र ढल्यो, तर आदिवासी जनजातिहरूको हक अधिकार पनि, उनीहरूको पहिचान कोही अहिलेसम्म त्यो कुरामा चाहिँ एक इन्च पनि त्यो कुरामा चाहिँ राज्य सत्ताले ध्यान दिन सकिरहेको छैन, सम्बोधन गरिरहेको छैन। यहाँनिर अब हामीलाई अन्याय भयो, त्यो भएर नै यो सामाजिक न्याय र समानताको आन्दोलनमा हामी उत्रेको हो। अब हिजो एउटा एउटा खालको भुइँभर हुन्थ्यो होला, अब राजनीतिक दलका कार्यकर्ताहरू पनि मलाई लाग्छ त्यो चेतनाले अब चाहिँ अगाडि धेरै बढिसक्नु भएको छ। अब जनताको अहिलेको मुड के छ, जनताको मनोविज्ञान के छ, त्यो सँगसँगै अबको राजनीतिक कार्यकर्ताहरू पनि बग्नुपर्छ। यदि कसैले बगेन भने, त्यो जनताको सेन्टिमेन्ट अनुसार आफूलाई सच्याउन सकेन भने ती नेता कार्यकर्ताहरू पनि यो समय सँगसँगै सकिएर जान्छन्। आज कुनै दल डाइनोसर जस्तो भयो भन्दैमा सधैँ त्यो समय अनुकूल बन्न सकेन भने त्यो डाइनोसर पनि हराउँछ। यही धृष्टता मैले यही उदाहरण दिइराखेको छु। आज ठुलो पार्टीहरूले त्यो हिम्मत गर्नु पर्यो, जनताको सेन्टिमेन्ट के छ, हिजोको आन्दोलनको म्यान्डेट के हो, त्यो आन्दोलनको म्यान्डेट र जनताको सेन्टिमेन्ट समय अगाडि बढ्दा त्यो दल, त्यो पार्टीहरू सबैले जीवन्त रहन सक्छ, नत्र भने त्यो डाइनोसरको कथा जस्तो हुन सक्छ। यही कुरा म फेरि पुनः निवेदन गर्न चाहन्छु। र त्यही भएको हिसाबले हामीले भन्यौँ, कुनै जात विशेषको कारणले होइन, कुनै साम्प्रदायिकताको कुरा होइन, किराँत भन्ने चिज कति एउटा आत्मसम्मान र स्वाभिमानको कुरा, यो माटोको सबैभन्दा सर्वोच्च सम्मानको विषय रहेछ भन्ने कुरा त म राईको मुखबाट भन्नुपर्दो रहेछ त। यहाँ यस्ता विद्वान व्यक्तित्वहरू जसले इतिहास अध्ययन गर्नुभएको छ, जसले यहाँको सारा माटोलाई अध्ययन गर्नुभएको छ, यहाँको भाषा संस्कृति सभ्यतालाई अध्ययन गर्नुभएको छ, यहाँ यत्रो विद्वान व्यक्तित्वहरूबाट त्यो कुरा उहाँहरूको मुखारविन्दबाट आयो नि त। आज हामी यही चाहन्छौँ कहिले राईले मात्रै यो कुरा, यो त राईको अभियान मात्रै यो जातिवादी, त आजको यो अभिव्यक्तिबाट यो जातिवादी वा राईको मात्रै मुद्दा रहेछ कि स्वयं यो माटोको शाश्वत मुद्दा रहेछ, यो माटोको इतिहास सभ्यता संस्कृतिसँग जोडिएको विषय रहेछ भन्ने कुरा के हुन्छ? यसरी हामी पुष्टि गर्न खोजिरहेछौँ। म ती महान व्यक्तित्वहरू जसले आज गैर किराँती समुदायमा रहेर पनि एउटा सम्मान र स्वाभिमानपूर्वक आफ्नो सही र सत्य अभिव्यक्तिहरू दिनुभएको छ, उहाँलाई म आयोगको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरू जस्तो व्यक्तित्वको हौसला हामीलाई सदैव चाहिन्छ कि यो नेपालभित्रको यो प्रदेश, किराँत प्रदेशभित्रका सबै जनता समान हुन्। मैले त्यही भन्ने गरेको छु, किराँत प्रदेश सबैभन्दा शान्त, समृद्ध र स्वाधीन एउटा चाहिँ तपाईँको समुन्नत किरात प्रदेश हुनेछ। किरात प्रदेश सबै जात जाति भाषा संस्कृतिको सह अस्तित्व सहितको किरात प्रदेश हुनेछ, जसलाई कुनै जात जातिको हिसाबले यहाँ विभेद हुँदैन। सबै जाति भाषा संस्कृतिको समान हैसियत र सबैको समान सम्मान हुनेछ भनेर हामीले भनिरहेको छौँ। त्यो खालको किरात प्रदेशको रचना हामीले गरेको हो। त्यो भएर कुनै जातिले हिंसाबोध पाउनुपर्ने वा कुनै जातिले चाहिँ हठात तपाईँको चाहिँ उत्तेजनामा आउनुपर्ने कारण छैन। सबै जात जाति धर्म सम्प्रदायको समान हक अधिकार सहितको सह अस्तित्व सहितको सम्मान सहितको यो किरात प्रदेश हुनेछ। हामीले बारम्बार यही भनिरहेको छौँ। तर यो कुरालाई यसलाई चाहिँ पाखा लगाउनुको निम्ति योजनाबद्ध षड्यन्त्रपूर्वक ढङ्गले यो विचारलाई चाहिँ तपाईँको चाहिँ जातीय रङ दिएर तपाईँको यसलाई हुन नदिनको लागि यहाँ चाहिँ भूमिका खेलिरहेको हामी पाउँदछौँ। त्यो कुराको हामी पुरा विरोध र भर्सना गर्न चाहन्छौँ र यो कुरा जसले गर्छ नि त्यस्ता नेता व्यक्तित्वहरूलाई हामी सार्वजनिक रूपमा नङ्ग्याउँदै पनि अब जान्छौँ, जानुपर्छ। हामीले त्यसमा कसैले हिचकिचाउनु पर्दैन। हामीले हिजो सिधै हजारौँ मासको बिचमा यो कुरा उद्घोष गरिसकेको छौँ। यो विषयमा हामी डगमगाउनेवाला छैन। अब आउँदैछ, समय आउँदैछ, यसलाई निर्णायक ढङ्गले हामी लानको निम्ति सडकमा फेरि ठुल्ठुला विशाल कार्यक्रमसहित, भण्डाफोरको कार्यक्रम, विरोधको कार्यक्रमसहित हामी आउँदैछौँ र त्यसमा हाम्रो बटम लाइन छ। किरात राई यार्खाले 18 वर्ष भइसक्यो यो किरात प्रदेश हुनुपर्छ भनेर। जति बेला यो प्रदेशको संरचनै बनेको थिएन, संविधानै बनेको थिएन, गणतन्त्रको आन्दोलनको जुन सडकमा हामी नारा लाउँदैछौँ त्यति बेलादेखि यो किरात प्रदेशको रचना भएको हो। हामीले सडकमा नारा लाउँदाखेरि हामीलाई पहिचान सहितको सङ्घीयता लागू गर भन्ने हामी नारा लाउँथ्यौँ। पहिचान सहितको पूर्वमा अहिले एक नम्बर प्रदेश बनेको थिएन। अहिलेको पूर्वी भूभाग जुन 14वटा जिल्ला यही सिमानाको भूगोल रेखाङ्कन गरेर यो भूगोल किरात प्रदेश इतिहास, सभ्यता, संस्कृतिको आधारमा अथवा चाहिँ यसको ऐतिहासिक थापनाको आधारमा, भाषा संस्कृतिको आधारमा र मुख्य गरेर सभ्यताको आधारमा किरात प्रदेश हुनुपर्छ भनेर त्यति बेलादेखि हामीले नारा भन्काएको। त्यसो भएको हिसाबले यति पुरानो नारा आज सार्थक हुनुपर्छ, हर हालतमा सार्थक हुनुपर्छ। र त्यसको अन्तिम बटमलाई अहिले पनि भनौँ, हाम्रो सामाजिक संस्थाको ब्यानरले किरात प्रदेश चाहन्छ, तर भोलि नेगोसिएसन हुँदाखेरि, दलहरूको बिचमा समन्वय हुँदाखेरि, सहमति हुँदाखेरि किरात अनिवार्य शर्त हो। किरातमा केही जोड्नु भयो भने पनि त्यो हदसम्म हामी मान्न तयार छौँ, तर किरात अनिवार्य शर्त हो। किरात बिनाको कसैले कल्पना गर्यो भने त्यो हामी कुनै हालतमा स्वीकार गर्दैनौँ भनेर हामीले भनेका छौँ। र त्योभन्दा अर्को अन्तिम बटमलाई यदि किरात बिनाको नाम आउँछ भने, कुनै पनि नाम होस्, किरात नजोडिएको र किरात बिनाको नाम आयो भने हामीलाई यही एक नम्बर प्रदेशै ठिक छ अहिलेको लागि। अन्तिम बटमलाई त्यही हो। किरात कहीँ हिसाबले पनि तपाईँहरूले सम्बोधन गर्न सक्नु भएन भने बरु यो अहिलेको लागि यही एक नम्बर प्रदेश नै स्वीकार्य छ र भोलिको दिनमा जति बेला सम्भव हुन्छ, जहिले सम्भव हुन्छ, हामीले किरात प्रदेश लिएरै छाड्छौँ। त्यो तकसम्म हाम्रो आन्दोलन जानेछ। यही हिसाबले हामी भोलिका दिन पनि जान्छौँ, सदैव जान्छौँ। अर्को कुरा यहाँ शान्तिको कुरा आयो। स्वाभाविक हिसाबले यो लडाइँ त हजारौँ वर्ष जान्छ। मेरो पुर्खाहरूले सिर्जना गरेको मेरो सभ्यता, संस्कृति, इतिहासको अपमान हुन म दिन्छु, म कहीँ दिन्छु? र त्यो कुरा मेरो जीवनकालमा भएन, मेरो मृत्यु भएर गयो भने मेरो सन्ततिले त्यो लडाइँ उठाइरहेको छ, मेरो सन्तति, हाम्रो सन्ततिहरूले त्यो इस्युलाई चाहिँ उठाइरहेको छ। त्यसले गर्दाखेरि त्यो सयौँ के हजारौँ वर्ष जाला यो माटोको शाश्वत पहिचानलाई जसले पनि तपाईँको चाहिँ त्यसलाई व्यवस्था गर्छ, त्यसका विरुद्ध हाम्रो सारा हाम्रो चाहिँ यहाँको प्रदेशवासी जनताले त्यसको विरुद्धमा आन्दोलन गरिरहेको छ, त्यो एजेन्डालाई उठाइरहेको छ। त्यसले गर्दाखेरि जबसम्म त्यो आन्दोलन अगाडि बढिरहेको छ, यहाँको समृद्ध के भन्छ विकास समृद्धिको कुराहरू अघि आएको थियो, कसरी सम्भव छ? जहिले बन्द, हडताल, विरोध हरेक ठाउँमा चाहिँ प्रदर्शनहरू भइरहेको अवस्था हो भने कसरी यहाँको समृद्धि र विकास सम्भव हुन्छ? त्यसले गर्दा हामी विकास समृद्धि चाहन्छौँ भने त्यो ठाउँ, त्यो मुलुक, त्यो प्रदेश शान्ति हुनुपर्छ। पहिलो कुरा, त्यो पहिलो शर्त नै शान्ति हो। त्यो शान्ति कायम गर्नको निम्ति पनि किरात प्रदेश यसलाई चाहिँ सम्बोधन गर्नुहोस्। मुख्यमन्त्रीले भन्नुभयो मधेस प्रदेश नाम हो, के बिग्रियो अब त्यहाँ शान्त छ, उहाँको माग सम्बोधन हो। अब विकास समृद्धितर्फ त्यहाँ अगाडि बढ्छ। त्यहाँ कुनै आन्दोलन फेरि अरू हक दाबी माग दाबीको आन्दोलनहरू उठ्नेवाला छैन। किरात होस् न ए बाबा, सबैको लागि त्यो एउटा सहअस्तित्व सहितको किरात प्रदेश हुन्छ भनिसकेपछि त त्यसपछि त यो मुलुक त शान्त हुन्छ नि। अब तपाईँ त्यसपछि विकास र समृद्धिको अगाडि बढाउनुहोस्। हामी सबै सरकारहरूलाई, सबै दलहरूलाई साथ काँध हाल्न तयार छौँ। यति कुरा म अहिले।
कमिटीमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो सामाजिक संस्था हो, अहिले पनि कुनै दल वरपर नजिक टाढा हामीले हेर्दैनौँ, यो सामाजिक संस्था हो। तर हाम्रो मागलाई पुरा गर्नको निम्ति सबै दलहरूले सहयोग गर्नु पर्यो। अहिले स्टिल यो समय तक हामी यो कुरा गरिरहेछौँ, तर जबरजस्त कुनै पनि दल विशेषले, कुनै नेता विशेषले हाम्रो एजेन्डा, हाम्रो मूल्य मान्यता, हाम्रो मागहरूलाई जबरजस्त कुल्चिएर अगाडि जान खोज्छ भने नि के हामी पनि हेरेर बस्ने कुरा त हुँदैन होला। मेरो जीवनसँग खेलवाड गर्न खोज्छ, यहाँको चाहिँ समाजसँग कसैले खेलवाड गर्न सक्छ भने त्यो स्वतःस्फूर्त हामीले घोषणा गरौँ नगरौँ कि त्यो स्वतःस्फूर्त त्यो विरोध हुन्छ र त्यो विरोधको प्रदर्शनमा सबै मान्छे लामबद्ध हुन्छ। यही कुरामा फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। अब यारोखा मात्रै होइन, यस्ता यारोखा जस्ता दर्जनौँ सङ्घ